नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई उठान गर्दै छायाङ्कन गर्दै यहाँहरूमाझ ल्याउँदै आएका छौँ। आज शिवरात्रि, शिवको भक्तहरू निकै भिडभाड देखिएको छ, यो यहाँलाई हामीले देखाउनेछौँ। आज हामी धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका भेलेटारमा आइपुगेका छौँ र पाथिभरा मन्दिर तपाईँ हामी सबैले देखेको, तपाईँहरू सबैले देख्नुभएको छ, चिन्नुभएको छ, जान्नुभएको छ। तर यो मन्दिर कसले बनायो होला, कति लागतमा बन्ने होला, यो भने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। त्यसैले यो मन्दिर बनाउने व्यक्तिसँग आज हामी केही कुराकानी गर्ने जमर्को गरेका छौँ। यो पाथिभरा मन्दिरको अगाडिपट्टि यहाँले देख्नुहुन्छ पहेँलो रङको कलरको मन्दिर छ। यो मन्दिर चाहिँ शिवजीको मन्दिर रहेछ। यो शिवजीको मन्दिर चाहिँ आज शिवरात्रीको दिन यो मन्दिरमा पूजा पनि लागिरहेको छ भने यो मन्दिरमा धेरै भक्तालुहरू आउनुभएको छ, आउने जाने क्रम रहेको छ। र यहाँ मन्दिर बनाउनुपर्छ भनेर सुरुमा योजना 2065 सालमा योजना बनाउने व्यक्ति चाहिँ पञ्चराज थोपडा रहेछ। उहाँसँग आज हामी कुराकानी गर्ने जमर्को गरेका छौँ। मेरो ब्याकग्राउन्डमा यसलाई देखिरहनु भएको छ, यो चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका भेलेटारमा रहेको पाथिभरा मन्दिर हो। यो दृश्य चाहिँ यहाँले देखिरहनु भएको छ, यो चाहिँ शिवजीको मन्दिर हो र यहाँको दृश्य यहाँलाई हामी देखाउनेछौँ। र यहाँ देखिएका मन्दिरहरू, बाटाघाटाहरू कसरी निर्माण भए, राज्यको तर्फबाट के सहयोग छ र स्थानीयले कति सहयोग गरे, स्थानीय सरकार आएपछि सहयोग भयो या भएन, के छ अवस्था, यिनै विषयवस्तुमा आज हामी पञ्चराज थोपडासँग कुराकानी गर्ने जमर्काका साथ पाथिभरा मन्दिर भेलेटारमा आइपुगेका छौँ। दर्शक महानुभाव, अब लागौँ पञ्चराज थोपडासँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीको यो जम्काभेट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ पञ्चराज थोपडा मामा।
नमस्ते नमस्ते।
मन्दिर हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ दर्शक महानुभाव। र पाथिभरा मन्दिर कसरी स्थापना भयो यो धनकुटामा, यो विषयवस्तुमा जोडिन गइरहेका छौँ। र यस पाथिभरा मन्दिर धनकुटामा स्थापना गर्न र यो मन्दिर बनाउनलाई, निर्माण गर्नलाई चाहिँ पञ्चराज थोपडाले पहल गर्नुभएको भन्ने सुन्नमा आएको छ। र आज हामी यहाँ आएका छौँ। आज शिवरात्रि र यो शिवजी मन्दिर छ हाम्रो क्यामेराको पछाडि भने क्यामेराको अगाडि हाम्रो पछाडि चाहिँ पाथिभरा मन्दिर रहेको छ। पञ्चराज थोपडा यहाँलाई धेरैले चिन्नुहुन्छ मामा, मैले मामा भने यहाँलाई।
हजुर,
यो पाथिभरा मन्दिर कति सालमा कसरी बनियो त धनकुटामा? पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्ने दर्शकलाई भनिदिनु न।
यो पाथिभरा मन्दिर बनाउनुभन्दा पहिला यहाँ एउटा उपकमिटी थियो यहाँ भेलेटारमा, त्योसँग हातेमाला गरेर 65 सालमा पाथिभरा मन्दिर स्टार्ट गरेको अनि आसोज महिनामा सकेर हामी उद्घाटन गरेको।
भनेपछि 2065 सालमा स्थापना गर्नुभयो पाथिभरा मन्दिर। अहिले हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो मन्दिर है।
हजुर, त्यसमा 5जना समूह भएको थियो।
पाँचजनाको समूहबाट तपाईँहरूले सुरुवात गर्नुभयो।
हजुर,
कति कति लगानी गर्नुभएको थियो मामा? त्यो कति लागतमा बनिएको छ दर्शकले जान्न चाहन्छ नि त, भक्तालुहरू।
प्रत्येकको 1 लाख, 5जनाको 5 लाख।
2065 सालमा पाथिभरा मन्दिर बनाउँदाखेरि पाँचजनाको समूहले 5 लाखमा बनाउनु भएको थियो।
हजुर,
यो पाथिभरा मन्दिर धनकुटाको यो भेलेटारमा यहाँ बनाउनु पर्छ भनेर चाहिँ कसरी सोच आयो मामा? पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्ने दर्शक, त्यसै गरी यसको धेरै शुभचिन्तक होला, धेरै भक्तालुहरू हुनुहुन्छ पाथिभरा मन्दिरको। ताप्लेजुङमा पनि छ, त्यसको शाखा चाहिँ धनकुटाको यो भेलेटारमा छ। यो कसरी बनाउने सोच आयो मामा, भनिदिनु न।
यो पाथिभरा मन्दिरमा पहिला हामी पल्टनमा हुँदा हरेक छुट्टीमा त्यहाँ जान्थेँ, 2-3 ताल जान्थेँ। त्यहाँदेखि यहाँनिर भक्तजनहरूको अति जरुर जस्तो देखेँ भेलेटारमा। त्यसकारण भक्तजनहरूको बिजोग देख्दाखेरि एउटा मन्दिर जरुर छ भनेर चाहिँ मैले यहाँनिर 5जना समूहले जम्मा गरेर 5 लाख जम्मा गरेर चाहिँ मन्दिर बनाउनु सुरु गऱ्यौँ।
भनेपछि तपाईँ पल्टनमा हुँदाखेरि ताप्लेजुङ जानुभयो पाथिभरा मन्दिरको दर्शन गर्न।
हजुर
तपाईँ पल्टनमा हुँदा चाहिँ ताप्लेजुङ जानुभयो।
हजुर
त्यस पछाडि तपाईँ पल्टनबाट जागिरबाट रिटायर भइसकेपछि चाहिँ यहाँ धनकुटाको भेलेटारमा पनि मन्दिर बनाउनु पर्छ भनेर सोच आयो र तपाईँले सुरुवात गर्नुभयो।
हजुर
यो एउटा भनाइ छ नि मामा, जस्तै धनकुटाको यो भेलेटारको पाथिभरा मन्दिरबाट ताप्लेजुङको मन्दिर देखिन्छ भनेर भन्छ क्या, यो के हो?
हजुर, यो साँचो हो।
हजुर
पुरा के अरे कुहिरो नलाग्दाखेरि माथि देखिन्छ, मूल मन्दिर देखिन्छ।
हजुर, भनेपछि यहाँबाट ताप्लेजुङको मन्दिर देखिन्छ।
देखिन्छ हजुर।
यो अहिले शिवजी मन्दिर पनि बनाउनु भएको छ र यहाँको धेरै संरचनाहरू बनाइरहनु भएको छ होइन? के यो जस्तै धेरै संरचना बनाइरहँदाखेरि सरकारी सङ्घ संस्था, सरकारी राज्यबाट सहयोग भएको हो कि अथवा तपाईँहरू आफै व्यक्तिगत के गरिरहनु भएको छ भनिदिनु न मामा।
यो चाहिँ के संरचना बनाउनुको लागि पहिला यहाँ पाथिभरा बनाउँदाखेरि यात्रीहरू अथवा भक्तजनहरू बढ्दै गए।
भक्तलहरू। हजुर हजुर।
बढ्दै गयो भन्दा यहाँनिर मान्छे आउँदो रहेछ भनेर चाहिँ यहाँनिर डाँडा मात्रै त्यति बेला थियो, नराम्रो जङ्गलै जङ्गल मात्रै थियो। अनि एउटा शिवजीको पनि मन्दिर बनाउनु पर्यो भनेर यहाँनिर म एक्लै आएर साथी एकजना ल्याएर शिवजीको के अरे उद्घाटन गऱ्यौँ। उद्घाटन गरे शिलान्यास गऱ्यौँ। शिलान्यास गरेर चाहिँ यहाँनिर त्यस्तै त्यस्तै गएर पल्टनमा फेरि युकेमा गएर पाँचजनाको हल्ला गरेर सहयोग मागेर साथीहरू सहयोग मागेर 15 लाख उठायौँ। त्यहाँ त्यसको बादमा यो उठाएको हामीहरू।
ए भनेपछि तपाईँले शिवजी मन्दिर पाथिभरा मन्दिर निर्माण भइसकेपछि फेरि शिवजी मन्दिर बनाउनु पर्ने रहेछ, यहाँ भक्तालु आउने रहेछ भनेर चाहिँ फेरि तपाईँ विदेश जानुभयो।
हजुर
विदेश गएर पल्टनका साथीहरूसँग, आफ्ना सहकर्मी साथीहरूसँग पैसा कलेक्सन गर्नुभयो।
हजुर हजुर हजुर
त्यस पछाडि आएर फेरि यो शिवजी मन्दिर बनाउनु भयो।
हजुर
यहाँले देखिरहनु भएको छ हाम्रो ब्याकग्राउन्डमा पाथिभरा मन्दिर। यो चाहिँ धनकुटा भेरेटारको पाथिभरा मन्दिर हो। यो आज शिवरात्रीको दिन यहाँ धेरै भक्तालुहरू आउनुभएको छ। यो भक्तालुहरूको घुइँचो पनि छ। यो शिवजीको मन्दिर चाहिँ 16 लाख बढी खर्चमा चाहिँ निर्माण भएको भनेर चाहिँ समितिका संयोजक, अध्यक्ष अथवा यो पहल कदमी पहल गर्ने व्यक्ति भनौँ, अब के भनौँ मामा यहाँलाई?
हजुर। म निर्माण अध्यक्ष भए पनि के फरक पर्दैन, पहल गर्नेमा पनि फरक पर्दैन, अनि यहाँनिर अहिले देखरेख गर्नेमा पनि फरक पर्दैन।
हजुर, भनेपछि सबै तपाईँको
सबै मेरो निर्भरमा भएको छ, मेरो निर्देशनमा।
अब तपाईँको निर्देशनमा, तपाईँको पहलमा सबै काम भएको छ।
हजुर
भनेपछि यहाँलाई तपाईँलाई चाहिँ निर्माणकर्ता भने पनि भयो, अध्यक्ष भने पनि भयो, यहाँको होइन संरक्षक भने भयो।
अध्यक्ष भने संरक्षक पनि भयो।
हजुर, सबैले धर्म आफ्नो हिसाबले मानेको हुन्छन् र यो चाहिँ आज शिवरात्रिको दिन शिवजीको मन्दिरको आडैमा छौँ हामी। देहत्याग भएको, देहान्त भएका होइन भएकाहरूले बुवा आमाको चाहिँ यहाँ नामहरू राखिदिनु, केही सौजना गरौँ भन्ने उहाँहरू आउनुहुन्छ।
हजुर हजुर यहाँलाई
धेरै धेरै त तपाईँहरूको पल्टनकै होला।
हजुर धेरै पल्टनको, ठिक भन्नुभयो। ठिक पल्टनको आर्थिक पनि यताउता गरेर ल्याउँदो रहेछन्, त्यहाँ पेन्सन हुँदो रहेछन्, तिनीहरूले नै यहाँनिर ज्यादा
हजुर, धेरै पल्टनको छ। हजुर हजुर हजुर, केही पैसा रकमहरू काटेर यो मन्दिरलाई दिन्छ।
मन्दिर दिन्छन्। यी नै सरकारबाट चाहिँ केही अहिले सहयोगबाट देखेको छैन, परेको छैन।
अहिलेसम्म नेपाल सरकारले परेको छैन। अनि यहाँ अहिले साँगुरीगढी गाउँपालिका छ नि मामा, यहाँ त्यो गाउँपालिकाले केही सहयोग गर्यो?
सहयोग त उसले सिफारिस दियो, निःशुल्क सिफारिस दिएको छ, त्यति मात्रै, अरू दिएको छैन।
सिफारिस चाहिँ त्यति मात्रै, अरू दिएको छैन। मामा, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर।
तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियो सेयर गरिदिन सक्नुहोला र तपाईँलाई केही भनौँ जस्तो लाग्यो भने यो भिडियोको तल कमेन्ट बक्स रहेको छ, त्यहाँ कमेन्ट तपाईँको आफ्नो भनाइ त्यहाँ कमेन्टको रूपमा राखिदिनु होला। सुझाव सल्लाह के छ त्यो पनि राखिदिनु होला। र तपाईँ पाथिभरा मन्दिर आउनुभएको छ, तपाईँले देखेका कमी कमजोरी छ त्यो छ भने सुझाव सल्लाहको लागि तपाईँले भिडियोको तल कमेन्ट बक्समा राखिदिनु होला भन्दै ह्याप्पी शिवरात्रि। तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र यहाँले चाहेको चिताएको जस्तो काम बन्न सफल होस् र बाँकी जीवन यहाँको सरल ढङ्गले बितोस् भन्ने कामनासहित कार्यक्रम सञ्चालक दिलबहादुर राई आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते।